त्यो खाने। अब मैले त्यही भएर हजुरहरूलाई मात्रै नभएर मैले गुरुहरूतिर फर्केको त्यसरी हो। यो एक हप्ताको प्रयोगले विद्यार्थीहरूको क्वालिटीमै, नतिजामै अन्तर आउँछ। मात्र एक हप्ताभित्रमै थाहा पाइहालिन्छ, त्यति राम्रो कुरा छ। मैले त अनि निमको वृक्ष यहाँ पनि पक्कै छ होला। 50 केजीको व्यक्तिले जम्मा 5वटा पात, सानो पात, 60 केजीकोले 6वटा पात, 40 केजीकोले 4वटा, 30 केजीकोले 3टा पात दिनमा बिहानमा खाली पेटमा खाने। एन्टी इन्फ्लामेटरी गुण छ त्यसमा, एन्टिअक्सिडेन्ट छ, एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल। हेर्दा सामान्य छ तर यति गुणकारी छ। अनि एडिएचडी भन्ने बुझ्नुहुन्छ? अचेल संसारमा अटिजम, एडिएचडी दुइटै। मेरो आफ्नो अभ्यास हजुरहरूलाई बताउँछु। कुनै नयाँ पुस्तक पढ्नु पर्यो भने मैले सबैभन्दा पहिले पुस्तकको नाम, त्यसपछि सिधै विषय सूची, त्यसभित्र कति धेरै विषय कति गहिराइसम्म पढ्न सकिन्छ भनेर त्यसका शीर्षक र उपशीर्षकहरू सर हेर्छु नयाँ पुस्तक मैले पढ्दाखेरि। त्यसपछि म सिधै कुनै शीर्षकमा जान्छु, कुनै पाठ, यो पाठ चाहिँ म पहिले पढ्छु भन्ने हुन्छ, पढ्छु। त्यो पहिले शीर्षक त्यसका उपशीर्षकहरू हेरिसकेपछि, हाइलाइट गरिएका कुराहरू एकचोटि सर हेर्दाखेरि हेरिसकेपछि म सिधा प्रश्नमा जान्छु। पहिले प्रश्न पढेर अनि बल्ल पाठ पढ्ने मेरो चलन छ। मैले यो कहिलेबाट सुरु गरेँ भन्दा मैले एउटा अध्ययन गरिएको, एउटा विश्वविद्यालयमा अध्ययन गरेर पढ्ने एउटा तरिका प्रतिपादन गरिएको एउटा ग्रन्थ मैले धेरै वर्ष पहिले पढेको थिएँ। त्यो अङ्ग्रेजीमा थियो, त्यसलाई नेपालीमा पनि बनाइएको छ त्यो फर्मुलालाई अप्रपसजा। अ भनेको अवलोकन, प्र भनेको प्रश्न, त्यसपछि बल्ल पाठ पढ्ने पठन, त्यसपछि पढिसकेपछि फेरि चट्ट पुस्तक बन्द गरेर फेरि खेल्न दौडिने होइन, खेल्न जाने कतिखेर भने एकपटक स्मरण गरेर मैले आज जे पढेको थिएँ त्यो कुरा मेरो मनमा आयो कि आएन, मैले गहिरिएर बुझेँ कि बुझिनँ भनेर त्यसलाई एकचोटि सरर मेमोराइज गर्ने, त्यसपछि बल्ल हामी अरू कार्यमा प्रवृत्त हुने। तर एकपटक बुझेको कुरा पनि फेरि 24 घन्टामा ध्यान दिनु होला, 24 घन्टामा, एक हप्तामा, 15 दिनमा, एक महिनामा फेरि दोहोऱ्याएकै हुनुपर्छ, नभए बिर्सिन्छ फेरि। र मैले चाहिँ परीक्षाको बेलामा मेरो 11देखि डिग्रीसम्म आचार्यसम्म भनौँ परीक्षा दिने क्रममा एक पिरियड पनि पढेको रेकर्ड छैन। न त कहिल्यै मैले साथीहरूसँग नोटहरू ल्याएर तयारी गरेँ, कहिल्यै गर्न पाइएन। म अल्छी भएर पनि हो। एकैचोटि परीक्षा आयो भनेपछि बल्ल एक दिन पहिले गयो, अनि बल्ल साथीभाइलाई भेट्यो, अनि गुरुजीसँग नम्र भएर गुरुजी म त आएँ अब के गर्ने भन्यो। गुरुजीले 1 घन्टा समय दिनुहुन्छ। मैले मेजर इङ्ग्लिस पनि लिएको हो, संस्कृत आइएससी पहिले मैले तानसेन पढेर पढेँ।
गुरुको आइएससी पनि होइन।
खाने बानी छ। फेरि मैले एकदम मिठाई जस्तो चक्लेट जस्तो चुसेर आनन्दले खान्छु। मलाई त्यो खेलाइरहन त्यो मुखमा तितो तितो निमको पात राखेर एक घन्टा चाहिँ राखिरहन मन लाग्छ मलाई। च्यापचुप खान्छु भन्ने हुँदैन, असाध्यै मिठो लाग्छ मलाई। यसले बहुत राम्रो हुन्छ, राम्रो गर्छ। अनि अमला अहिले अमलाको सिजन छ, यिनीहरूलाई छ बिहानमा अमलाको चाहिँ रस निकाल्ने र त्यो थोरै थोरै 2-3 चम्चा 2-3 चम्चा एकजनालाई बिहान बिहानमा सधैँ खुवाइदिने हो भने त्यसले यति राम्रो काम गर्छ। त्यसले आँखा, ब्रेन, पेट सबै शरीरलाई भिटामिन सी त 12-15 गुणा बढी हुन्छ कि उसमा भन्दा, सुन्तलामा भन्दा, असाध्यै राम्रो हुन्छ। र हजुरहरूले काँचो खान सकिने कुराहरूलाई पहिले काँचो खाएर, मैले अहिले यो डाइट मैले गर्न थालेको, प्रयोग गर्न थालेको मेरो जम्मा 1 महिना पनि भएको छैन। मैले बिचमा धेरै वर्षसम्म धेरै तपस्या गरेर हिमालयतिर बसेँ, नदी किनारहरूमा बसेँ, जङ्गलमा बसेँ। मैले धेरै धेरै हजुरहरूले कल्पनै नगरेका जीवनका तिता मिठा आरोह अवरोहहरू मैले भोगेको छु। र त्यो बिचमा मैले स्वास्थ्यलाई धेरै बिगारेँ, धेरै बिगारेँ, किनभने समयमा कुनै कुराहरू पनि टाइममा पङ्क्चुअल भएर नगरेपछि शरीरलाई अप्ठ्यारो हुन्छ नि। त्यो रिकभर गर्दैछु मैले अहिले। मैले धेरै वर्षपछि, धेरै समयपछि भोक के हो भन्ने थाहा पाउँदैछु। खान्थेँ मैले सधैँ, भोक लागेर खान्थेँ नि, त्यसै टाइम भएर खान्थेँ। त्यो फेरि सामान्य भोक त मलाई पनि लाग्थ्यो, त्यो विशेष भोक थाहा पाउनु छ भने अहिले मैले भनेको थाहा गर्नुपर्छ, मिठो हुन्छ भोजन त्यसपछि।
भित्रदेखि भोक लाग्छ र त्यो भोजनले अहित गर्दैन। यदि काँचो चिज पहिले खाएर भोजन गर्ने बेलामा पनि पहिले केही काँचो चिज खाएर अनि बल्ल त्यो खाने गर्नुपर्छ। अहिले मैले यति घिउ खान्छु अझै, तर मेरो चाहिँ जुन डाइट सिस्टम हो त्यसमा घिउ खानु हुँदैन। मैले चाहिँ धेरै बोल्नुपर्छ, धेरै बोल्नुपर्ने हुनाले मैले घिउ खाइरहेको छु, फेरि कति असर गर्दैन मलाई, सजिलोले पचाउँछु। तर मेरो यो डाइट सिस्टमै त्यस्तो छ, लगभग एक कचौरा एक कचौरा बिहान साँझ, सानो सानो कचौराको भनौँ न, उहाँहरूले देख्नुहुन्छ लगभग सानो सानो कचौराको एक कचौरा हुन्छ नि हो, त्यति घिउ खाइदिन्छु म एक्लै। घिउ पनि अग्नि तत्त्व हो कि, बल्छ नि, आगो बल्छ नि, हामी बोल्छौँ नि बाणी, यो बाणी पनि अग्नि तत्त्व हो र त्यो बोल्ने शक्तिलाई घिउले चाहिँ, घिउ पनि फेरि यदि लोकल गाईको घिउ पाइयो भने त त्यो त अमृत हो, परम औषधि हो त्यो। त्यसो भएर त्यो कुरा ख्याल गरौँ। अनि बिहानको समयमा जागिसकेपछि केही समय चाहिँ यो मन्त्रको स्वरको पनि अभ्यास गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसले स्थिरता ल्याउँछ कि हाम्रो कन्सन्ट्रेसन पावर बढाउँछ। अनि एक घन्टा पढेको र आधा घन्टा पढेकोमा आधा घन्टाले जित्छ कि। हामी पुस्तक हेरेर बसेर मात्रै पढायो भने होइन, ठ्याक्कै हामीले मनले त्यो विषयमा गहिरिएर गएर एक सर हेर्दै बुझ्दै जाने, फास्टमा बुझ्दै जाने, सर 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 यो ठिक छ ठिक छ ठिक छ गर्दै जाने। स्मार्ट सार्प होइन, एकदमै कुशाग्र हुनु पर्यो, कुशाग्र, कुशको टुप्पो जस्तो तिखो हुनु पर्यो। हामी कहाँ त्यो धारिलो हुन्छ नि कुश होइन, चरप्पा हातले चरप्पै समातेर तान्यो भने हात झट्टै काट्छ। त्यो कुशलाई समातेर ल्याउनलाई कला चाहिन्छ, धारिला खालका जुनसुकै चिजलाई पनि। विवेकानन्दलाई गुरुआमाले बाबु चक्कु ल्याऊ भन्नुभयो, विदेश जानुभन्दा पहिला कुरा है, विदेश जानुभन्दा अगाडि जाने, यो जानु योग्य छ कि छैन भनेर हेर्नलाई गुरुआमाले विचार गर्नुभयो, चक्कु माग्नुभयो, चक्कु दिनुभयो विवेकानन्दले, आफूले धारतिर समातेर बिड चाहिँ गुरुआमालाई दिनुभयो, जाऊ तिमीले प्रचार गर्न सक्छौ भन्नुभयो। आफूले कष्ट सहेर अरूलाई सजिलो गराउन सक्ने भावना भएको व्यक्तिले समाजलाई राम्रो गर्छ, त्यसले प्रचार राम्रो गर्छ भनेर भन्नुभयो। त्यो कुश ल्याउन सक्ने व्यक्ति जो हुन्छ, त्यो कुश ल्याउन सक्ने व्यक्तिलाई कुशल भनिन्छ। के भनिन्छ अरे? कुश भनेको कुशै भयो, ल भनेको ल्याउने, कुशम लाति इति कुशलः भनेको कला चाहियो नि हातमा काटिकन त्यसलाई पुरै जरैदेखि उखेलेर उखेल्ने पद्धतिलाई कुशोत्पाटन भनिन्छ। टाइम घट्न सक्छ, क्वालिटी जति बढ्यो त्यति टाइम घट्छ। स्मार्ट बन्दै जान्छौँ हामी, ब्रेन एकदम हरपल तत्पर हुन्छ। एक्सर्साइज गर्ने है, केही समय त शरीरलाई त चलाउनै पर्छ। मैले भनिसकेँ 3-4 पटक, हजुरहरूले ध्यान दिनु होला। एकदमै नेपालको चर्चित कार्डियोलोजिस्ट हुनुहुन्छ नि डाक्टर भगवान कोइराला, उहाँले भनेको कुरा भन्दैछु मैले। दिनमा 2-4 पटक त स्वाँ स्वाँ फुवा फुवा हुने गरी, सास छिटो चल्ने गरी एक्सर्साइजहरू केही काम गर्नुपर्छ, केही श्रम गर्नैपर्छ, ताकि मुटु चाहिँ सामान्य गतिभन्दा पनि तीव्र गतिमा चलोस्। मुटु जब तीव्र गतिमा चल्छ नि, मुटुको क्षमता बढ्छ। सामान्य अवस्थाभन्दा तीव्र गतिमा चल्ने बित्तिकै मुटुको एफिसियन्सी, कार्यशक्ति, कार्यक्षमता बढ्छ। हामी दिनरात काम गरिराखेका हुन्छौँ, विश्राम पनि गर्छौँ, तर मुटुले विश्राम लियो भने त भ्याइयो। हामी निदाएको बेलामा ब्रेनले विश्राम लिन्छ कि लिँदैन? मुटुले विश्राम लिन्छ कि लिँदैन? हो, अब यो एनाटोमी फिजियोलोजीको पनि अलिअलि नलेज बढाउँदै जानु पऱ्यो। त्यही भएर मुटुलाई बलियो बनाऊ, ब्रेनलाई शक्तिशाली बनाऊ, यति दुईवटा कुरामा सबै थोक छ। सबैभन्दा कम जानेका, कम पढेका व्यक्तिलाई राखिन्छ। यो हाम्रो यहाँको सिस्टमै त्यस्तो छ। सबैभन्दा कमजोर विद्यार्थी, सबैभन्दा साना विद्यार्थीलाई सबैभन्दा विशेषज्ञ चाहिन्छ, ताकि उसको बेस यस्तो बनोस् कि ऊ जहाँ जे विषय पढ्न परे पनि, जहिले जे पढ्न पनि उसलाई आँट आओस्।
यहाँ चाहिँ 12 पास नगरिकन राख्ने चलन छ। 12 पासै नगरेको टिचरहरूलाई ल्याएर झन् सानो क्लासलाई पढाउने,
त्यसो भएर
बोर्डिङहरूमा त झन्।
यी कुराहरूलाई ख्याल गरौँ। एकदमै हजुरहरूको मङ्गलमय, एकदमै राम्रो नतिजासहित उज्जवल भविष्यको एकदमै कामना गर्दै म वाणीलाई विराम गर्छु। दुई चारवटा हजुरहरूका क्वेसन केही छन् भने, प्रश्न छ भने।
के जिज्ञासाहरू?
मिल्छ, वस्त्र नछोड्ने मिल्छ। सन्यासी भनेको भाव हो, न्यास भनेको त्याग हो, सम भनेको राम्रोसँग गर्नु भनेको, सम भनेको राम्ररी त्याग गर्नु, त्याग भनेको त्यसको दागै नरहने गरी, स्मरणै नहुने गरी त्याग गर्ने हो। एकचोटि के भयो, गोरखनाथले भर्तृहरि हुनुहुन्थ्यो नि, यहाँ बुटवल सिद्धबाबा क्षेत्र उहाँले तपस्या गरेको ठाउँ हो। उहाँले लेखेका पङ्क्तिहरू बहुत प्रसिद्ध छन् कि भर्तृहरिले संस्कृतमा 300वटा श्लोकहरू त उहाँका एकदम फेमस छन्। श्रृङ्गार शतक, वैराग्य शतक, नीति शतक। एके सतपुरुषा परार्थ घटका स्वार्थान परित्यज्य, यो आयो शार्दूल विक्रीडित। सामान्यास्तु परार्थमुद्यमवृतः स्वार्था विरोधेनै तेमि मानव राक्षसा परहितं स्वार्थाय निघ्नन्ति ये यत्तोघ्नन्ति निरर्थकं परहितं ते केन जानीमहे इत्यादि पङ्क्तिहरू छन्। भर्तृहरिको टाउकोमा गुरुले ट्याक्क मार्नुभएछ। गुरुले लौराले हानेपछि शिष्यले त नराम्रो प्रतिक्रिया गर्नु त भएन, उनी आनन्दले बसे, खुसी भएर बसिराखे। गुरुले एकछिनपछि फेरि हान्नुभएछ। अनि शिष्यले अहिले चाहिँ बल्ल प्रतिक्रिया गरे, रिसाएर गरेनन्, रिसाएनन्। गुरुदेव हात जोडेर नम्र भएर, गुरुदेव हजुरले पक्कै पनि केही कुरा खोजी गर्नुभएको थियो, यसमा छ कि छैन भनेर, त्यो छैन भनेछन्। भनेको के रहेछ? इगो। यो कतिको अहङ्कारी छ भनेर खोज्नु भएको होला, मसँग अहङ्कार छैन भनेर। गुरुले के भन्नुभयो भने कपडा धुनका लागि साबुन लगाइसकेपछि दाग चाहिँ सबै गएछ, कपडाको दाग जति सबै सकिएछ, तर अब साबुन पखाल्न बाँकी रहेछ। अब के पखाल्न बाँकी रहेछ? साबुन पनि त पखाल्नु पर्यो नि। छैन ठिक छ, त्यो मैले देखेँ, तर छैन भन्ने त छ नि फेरि। बुझ्नुभयो कुरा? त्यही भएर सन्यासी हुन चाहिँ जरुरी छ। त्यो पूर्ण सन्यासमै त्यो परम तत्त्वको साक्षात्कार हुन्छ भनेको। यसलाई कसरी बुझौँ भन्दाखेरि, यदि कुनै व्यक्तिले म अँध्यारोमा अलिकति भए पनि अँध्यारोमा बसेर अनि उज्यालोसँग म चाहिँ सङ्गत गर्छु भन्यो भने मिल्छ। अँध्यारो त कम्प्लिटली त्याग गर्नु पऱ्यो नि। उसको उज्यालोसँग सङ्गतै तब हुन्छ जब अँध्यारो कम्प्लिट उसले त्यागेर चाहिँ बत्ती बाल्छ, होइन? हिन्दीमा एउटा भनाइ छ कि माना कि अन्धेरा घना है। सबैले भन्नुहोस् त, माना कि अन्धेरा घना है। मानौ कि अँध्यारो बाक्लो छ, गहिरो छ, होइन, ठुलो एकदम धेरै नै अँध्यारो छ, घना घनघोर अँध्यारो छ। माना कि अन्धेरा घना है,
माना कि अंधेरा घना है,
पर दीप जलाना कहाँ मना है।
पर दीप जलाना कहाँ मना है।
बत्ती बाल्न केही निषेध छ र? छैन त, बत्ती बाल्ने हो।